श्री गणेशाय नमः 31।
पुष्पाञ्जलीबाट सुरुवात गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न वेदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चर्चित जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविशन्मुक्ताबले शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचाल पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ भगवते नमो नमः। अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्ता वचन आफ्नै बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै, हे श्री स्वस्थानी परमेश्वरी माता, मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ गई भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिमी स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मेरो दागो काते ढेकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तै एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखे बुझे बडो दया गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिँदा भए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्कामा ढकेको धागो लहरिया लिएर पान लिन भनी बरैको घर गए। अनि आउँदाखेरि ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिरका मुनि 7वटा सुनका कौडी रहेछन्। त्यो देखेर मैले छक्क परेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूजा पूर्ण गरे। प्रसाद झिकेर मेरो पुत्रलाई पनि छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगे, खान पिउन दिँदी भए। अनि तेरा पिताको खबर के छ भनेर सोध्याए। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखो हाँगा भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्र आदि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहले आलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो। हे पुत्र, आज श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हुँ। उनी ईश्वरीलाई सम्झेर जागा भइरहेको छु भने उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महत्तरीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष भएका छौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउला, राजा होइजाला छ भनेर वरदान दिएर हरिहर भगवान अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्ता हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए अनि आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुख भएका छौँ। अब बाचुन्जेल सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्य पनि असल शील स्वभाव भएको स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरिरहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढिकुटीको साँचो सुम्पिदिइन्। हे अगस्त्य मुनि, ताहा उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउ परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्ने आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला, उनको महिमा लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्र बास पाउने छैन। नवग्रह सदैव दाहिने रहनेछ, अकालमा मृत्यु हुने छैन। भूत प्रेत पिशाच डाङ्किने साङ्किनेको भय हुने छैन। फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्महत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य मुनिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। भन्ने समान कथा यस अध्यायबाट। नारायण हरे हरि। जय जय श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी अयं व्रत कथायं गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकत्रिंशो अध्याय। नारायण हरि हरे। ओम उपनयतु मङ्गलमो सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी शस्यशालिनी देशोऽयं क्षोभर रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र्यो अच्युत्योदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणे ते समर्पयेतात्।
समाप्त।